फेरि पनि मेरो भ्लगमा तपाईँलाई स्वागत गर्न चाहे है। आज चाहिँ मेरो जुन मैले स्कुलमा डान्स सिकाउँदै थिएँ त्यो चाहिँ आज अन्तिम दिन, त्यो भएको कारणले गर्दा आज गएर चाहिँ फाइनल गर्नुपर्छ र फेरि घरतिर फर्केर त्यसपछि चाहिँ अलिकति घराइसी काम छ, त्यो तपाईँहरूलाई म अपडेट गराउनु नै छु। अहिलेलाई म लाग्छु, म चाहिँ रेडी भइसकेँ है, अब म चाहिँ जानुपर्छ। फेरि यता हेरौँ, जोसेफ के गरेको बाबु? अब यस्तो हुन्छ बच्चा बच्ची है, सानोमा बहुत गाह्रो कि यो। आउँछ न, चिसो लाग्छ, चिसो लाग्छ, चिसो लाग्छ, आऊ भनेको कस्तो म पिटौँ, तिमीलाई पिट्छु म फेरि। ल साथीहरू, म चाहिँ आज हिँड्दै जान्छु होइन। अब बाइकमा पनि कति हिँडिरहनु, कहिलेकाहीँ यसो हिँड्यो भने एक्सर्साइज हुन्छ। त्यो भएको कारणले गर्दा धेरै टाढा छैन, नजिकै छ, 200-300 मिटर जति। त्यो भएको कारणले गर्दा म चाहिँ हिँडेर नै लागेँ। सम्पूर्ण साथीहरूले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा राखेको छु। साथ दिनु होला सम्पूर्ण साथीहरूले। अब यो डान्स भन्ने कुरा के भनेपछि मेरो सानैदेखिको इच्छा पनि हो होइन। त्यो सँगसँगै अब मैले चाहिँ यसो पल्टनबाट छुट्टी लिएको आएको बेला यसो अवसर मिलिरहेको हुन्छ, डान्स सिकाइदिनु पर्छ सर भनेर रिक्वेस्ट गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ म घरमा आएको बेला छुट्टीको समयमा चाहिँ यसको भरपुर फाइदा उठाउने काम गर्छु होइन। जस आफूमा भएको कला हो त्यसलाई चाहिँ सबैको माझमा राख्दा राम्रो नै हुन्छ। त्यो भएको कारणले गर्दा घरमा आएको बेला समयको सदुपयोग पनि हुन जान्छ होइन। त्यसैले चाहिँ म डान्स सिकाउने काम गर्दछु। डान्स सिकाएर आइसकेपछि चाहिँ घरमा अलिकति काम पनि छ कि होइन। अनि त्यो भएको कारणले गर्दा घराइसी काम छ, करेसा बारीको बलकहरू उठाएर अगाडि सेट गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दा अब घरको काम गर्न त्यति लाग्दैन, किनभने पल्टनमा हुँदा पनि त्यही हो। पल्टनको साथीहरूले कतिपय भिडियो हेरिरहनु भयो होला, उहाँलाई थाहा छ होइन। हामी अब टाइम अनुसार चल्नुपर्छ, टाइममा हरेक कामहरू गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा घरमा आउँदा नि फाटाफुट्ट काम गर्दा चाहिँ अलिकति आराम हुन्छ कि। काम गर्दा आराम होइन कि अलिकति मन चाहिँ सान्त्वना हुन्छ, मनमा अलिक शान्ति आउँछ त्यो काम गर्दा, किनभने उता काम गरिरहेको बानी हुन्छ नि त। भाइ पनि आउँदैछन्। कुन स्कुलमा पढ्ने भाइ?
ए
यही भनेको केही स्कुलको नाम थाहा छैन?
श्री धर्मभक्त माध्यमिक विद्यालय।
श्री धर्मभक्त माध्यमिक विद्यालय। म पनि यही नै पढेको होइन। अहिले कतिमा पढ्ने बाबु?
8।
8मा। मलाई पनि तिमीलाई देख्दा ट्याक्क बाल्यकालको याद आयो कि। तिम्रो घर चाहिँ कहाँ? ढकैलाको मान्छे हो। अब कति बजी आउँछ यहाँ?
नै यहीँ बस्छु कि कोठा भाडा।
कोठा भाडामा बस्छु? कहाँनिर?
ए साधुकोमा।
ए ल, साधुकोमा पनि कोठा भाडामा दिन्छ? ए हो र, हाम्रो त यार त्यहाँ चाहिँ नास्ता खाने पसल हो। हो र? ए ठिक छ, ठिक छ। कति महिनासम्म बस्छौ?
4 महिना।
4 महिनासम्म?
2 महिना भइगयो, अब 1 महिना छ अब।
ए अब एक महिना।
3 महिना भयो, 1 महिना अब।
ए एक महिना हो। चाहिँ फाइनली पुगिसकेँ है, स्कुलमा पुगिसकेँ। अब म तपाईँको भित्र देखाउँछु। अब स्कुल अब ओपन भइसकेको छ होइन। हेलो नानी, आज किन रिसा छ नि? के भयो तिमीलाई? आउनुभन्दा अगाडि चाहिँ सिकिरहेको छ भनेर सुनिरहेको छु होइन। ल ढोका खोल न, के भयो तिमीलाई? तिमी रिसा छ? के भयो? हाम्रो छ यहाँ चाहिँ नाच्दैछ रुकुमाई कोटमा है। घरमै देखाउँदैन यार, कोठा पनि त्यस्तै छ। मैले चाहिँ डान्स पनि सिकाइसकेँ। भोलि चाहिँ सरस्वती पूजा छ होइन, त्यो भएको कारणले गर्दा त्यो प्रोग्राम देखाउनको लागि चाहिँ म डान्स सिकाउन आएको। हेरौँ भोलि आउनु त भन्नुभएको छ सरले, के हुन्छ म भन्न सक्दिनँ। भोलि अब आइहाल्यो भने म त्यति बेला तपाईँलाई अपडेट नै गराउने छु।
म चाहिँ घर आइपुगेँ। के गर्दैछ?
बाबुलाई सुताउनु, बाबुलाई चोट लाग्यो।
चोट लाग्यो? खोइ कहाँ?
टाउकोमा हेर्नु न।
अब बाबुलाई चाहिँ चोट लागेको रहेछ होइन, अलिकति टाउको पछाडि अलिकति काटेछ कि रगत आएछ, त्यो धारामा खसेछ होइन। किनभने अब यो उमेरमा एकदम केयर गर्नुपर्ने हुन्छ बच्चालाई। मेडिकलमा लगेर जाऊँ। साथीहरू होइन, जसै पनि उठिसके, रोइरहेछन् सानो हाम्रो मान्छे अलि रोएका छन्। त्यो भएर अब हामी जाँदैछौँ मेडिकलतिर सानोलाई लगेर। ब्र अरे चोट सन्चो भयो खै कस्तो भयो तपाईँलाई देखाउँछु है। सानो मान्छेको चोट कहाँ लागेको थियो भने यहाँनिर लागेको हो होइन। चोट चाहिँ यो भागमा चाहिँ चोट लागेको छ जोसेफलाई। जोसेफ के भयो सानोलाई? अलिकति सफा गर्नु छ, सफा गरेको औषधि लगाएको थियौँ हामीले। अब हामी जान्छौँ। चोट लागे जस्तो नि गर्दैनन् फेरि हाम्रो मान्छेले, फेरि अलिक डेन्जर हुनुहुन्छ कि चोट लागे पनि चोट नलागे जस्तो गरिदिने हो, आफूलाई आफै हेरेर। म्याम को हो सानो? को? ल जाम है। हो ल ओके, ल हुन्छ गाइस, हामी चाहिँ लाग्यौँ है त। अलिकति चोट लाग्यो कि बाबुलाई
केमा चोट लाग्यो?
यहाँ टाउकोमा आज लड्यो नि।
खै
गाइस हामी चाहिँ आइपुग्यौँ होइन। अब औषधि पनि पाइसक्यो, सफा चाहिँ गर्नु पर्दैन अरे, पहिला सफा गरेको हामीले मन्ता औषधि चाहिँ लिएर अब हामी लाग्यौँ। गाइस हामी चाहिँ मेडिकलबाट फर्केपछि हामी यहाँ पसलमा आएको छौँ होइन, बाबुलाई प्याम्पस लिनको लागि। प्याम्पस लगाइसक्यो, अब सानोले लगाउने है प्याम्पस लगाउने त को होला मान्छे? तिम्रो नाम के हो भनिदेऊ न। गाइस फाइनल्ली अब हामी चाहिँ लाग्यौँ घरतिर होइन। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। बाबुलाई त्यति केही पनि छैन, सामान्य नै चोट हो। अब हामी लाग्छौँ हामी राइसी कामतिर। गुन्द्रुक चाहिँ अस्ति हालेको थियौँ, गुन्द्रुक चाहिँ म तपाईँलाई देखाउँछु कस्तो भएको छ है। सुकाउनु पर्छ, अब लामो समय पनि भयो नि त, त्यो भएको कारणले गर्दा अब गुन्द्रुक हाल्ने चाहिँ केमा म हेर्दैछु। यो चाहिँ हिजो हामीले हाट राखेको अचार हो होइन, हामीले बनाएको अचार हो, जुन हामीले बुधबारे हाट बजारबाट जुन लिएर आएको थियो नि, मुला र गाजरको अचार हो यो चाहिँ। अब म चाहिँ सुकाउँछु गुन्द्रुक, तपाईँ देख्न सक्नुहुन्छ है। यो डब्बा योभन्दा अगाडिको चाहिँ हामीले सुकाइसक्यो, अब यसको पालो छ होइन। ल हुन्छ गाइज, मैले चाहिँ उठाएँ है गुन्द्रुक। मस्त घाम पनि लागेको छ होइन, अब गर्मी पनि सुरु हुन लाग्यो। कस्तो भयो होला
हेरौँ।
अब हेर नि त, तिम्रो बुढोले बनाएको कस्तो भएको छ। मेहनत चाहिँ गरिन्छ अब पराल होइन, हामीले यस्तो भएको छ, मतलब यस्तो भएको छ कि यो चाहिँ हामीले माथि माथिको हामीले फाल्नुपर्छ होइन।
हजुरहरूले देख्न सक्नुहुन्छ,
फाल्छ
उहाँले गुन्द्रुक निकाल्दै हुनुहुन्छ। कस्तो भएको छ त्यसको,
मुलाको अनि ठिक छ बाहर
कति अमिलो
एकदम
यो खानु न।
दामी बाहर चट्ट होइन। चाहिँ निकाल्छु। के छ त तिमीलाई मन पर्यो त बुढोले बनाएको? है त हो, नेपालको सबभन्दा गुन्द्रुक भनेको चाहिँ फेमस है, सबै भेगमा पाइने, सबैले बनाउने होइन साथीहरू। यतिकै बनाएर खाँदा पनि राम्रो हुन्छ नि। भन्नाले यसमा भटमास ल्याउने, भटमास सार्ने, नुन खुर्सानी हरियो हालेर मस्त बहुत टेस्टी हुन्छ। हामीले पल्टनमा पुरा यस्तै लिएर जान्छन् क्या साथीहरूले पल्टनमा चट्ट हाम्रो, अनि कति मजा आउँछ।
साथीहरू।
यो चाहिँ अस्ति बनाएको होइन, त्यसमा सुकाउनु त ल। कस्तो भयो यो गुन्द्रुक? यो खासै त्यति अमिलो भयो भने खट्टो पनि हुनुपर्छ। राम्रोसँग सुकाउँदा च्यार्र। प्याज पनि देख्न सक्नुहुन्छ, हामीले प्याज लगाएको राम्रो भइरहेको छ। टक्क पानी चारेको, अब भोलि चार्नुपर्छ यसलाई। घाम पनि सुरु भयो। अनि जति
यसो पानी कहिले हाल्ने र?
यसमा पानी अब भोलि हाल्नु पर्ला, हिजो हालेको धेरै पानी पनि गर्नु हुँदैन क्या।
यत्तिकै बाक्लो भयो भने हेर्नु।
हुन्छ, अरू केही फरक पर्दैन क्या, यता त्यता हाल न भइहाल्छ नि। यस्तो दामी छ यो। ज्योति चाहिँ भान्सा लिप्छन्, अब म चाहिँ अलिकति सहयोग गर्छु होइन।
मामु त्यस्तो जग्गा पनि धुने धुम है।
ल्याउन त ल, म चाहिँ आफ्नो ज्याकेटहरू धुन्छु, अलि बाक्लो छ कि त्यो भएको कारणले गर्दा म धारामा आइपुगेँ। यो लङ्गर धुनु पऱ्यो, काम पनि लागिरहेछ, ज्याकेट धुनुपर्छ। लुगा धुन पनि लास्टै झ्याउ लाग्छ हौ। यो चाहिँ मेरो ससुरा बुवाले चाहिँ दिनुभएको के गिफ्ट, त्यो भएको कारणले गर्दा साह्रै माया लाग्छ। त्यो सेतो लुगा एकदम राम्रो लाग्छ, तर के गर्नु, मैले फेरि फोहोर एकदम फोहोर मैला चाहिँ धेरै छिटो देखा पर्छ क्या यसमा चाहिँ होइन। त्यो भएको कारणले एकदम सम्हालेर लगाउनुपर्छ यसलाई चाहिँ। फाइनली लुगा धोएर पनि सकियो होइन। घाम लाग्छ मजाको। लुगा सुकाउँदा सुकाउँदै तान चुटेर बर्बाद। ल तपाईँहरू देख्न सक्नुहुन्छ होइन, वेटिङ धेरै भयो क्या, पुरानो भइसक्यो रहेछ, चुटिहाल्यो। ल बाँध्नेछौँ, अब चुटिसक्यो त फेरि बाँध्नेछौँ। अनि बाँधिसकेपछि चाहिँ चट्ट हामी गर्नेछौँ चाहिँ होइन। फाइनली चाहिँ यो लुगा पनि धोएँ होइन, खसेको थियो कि। अब चाहिँ फेरि म लुगा सुकाउँछु होइन। लुगा सुकाउने ठाउँ पनि बनाइसकेँ होइन, यता नजिकै बनाएको छु अहिले चाहिँ, अघि अलि टाढा थियो। बेला म लुगा सुकाउँछु। यो मामुले के घर लिप्दैछन् नि
मामुले घर लिप्न लाउनु भएको छ, जो चाहिँ आफ्नो बाबासँग हुनुहुन्छ। कति राम्री देखिनु भएको छ मेरो छोरी कि छोरा।
है? मामुले के भन्नुभयो? भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई चाहिँ धेरै धन्यवाद। त्यसै गरी हामीलाई माया गरिदिनु होला, साथ र सपोर्ट दिनु होला।